मैले यहाँ भिडियो लगाएको छु।
नै।
मैले यहाँ भिडियो लगाएको छु।
ए, ठिकै छ, ठिकै छ।
अनि यो भिडियो चाहिँ हाम्रो साथीभाइ, इष्टमित्र होइन, सबैले हेर्छन्। तपाईँको भाइले, बहिनी, दाजुभाइ होइन, सबैले हेर्छन् तपाईँलाई के भइरहेछ, कसो भइरहेछ होइन, कसलाई के के भन्नुपर्ने, मलाई ठिकै छ, ठिक छैन, कस्तो छ भन्नु है, होइन?
हुन्छ।
तपाईँको बहिनीहरूले पनि हेर्छन्, तपाईँलाई कति माया गर्छन् होइन, के भयो होला दाईलाई भन्छन् होइन, हुन्छ नि, पिर हुन्छ नि, दाई बिरामी भयो भन्छन्, के छ कसो छ भन्नु त पर्यो नि होइन। त्यही भएर मैले आज भिडियो बनाउनु लागेको होइन। आज शनिबारको दिन होइन, समथिङ बिहानको 7:15 जस्तो भयो। अहिले भर्खरै चाहिँ बिहानको चाहिँ उहाँ हस्पिटलको टिम आएर चाहिँ उहाँलाई अब सरसफाइ, नुहाइ धुवाइ होइन।
अब हामी यतै बस्नु पर्ने कि उता हामी नेपालतिर जाने हो?
हामी नेपाल पनि जानुपर्छ।
ए अँ।
यस्तो किसिमको कुराहरू चाहिँ उहाँ गरिरहनुहुन्छ, किनकि नेपाल उहाँको जन्मभूमि होइन, कर्मभूमि जे भए पनि।
हाम्रो उताको धानहरू पाकेको छ कि त्यो उठाउनु पऱ्यो।
उठाउनु पऱ्यो नि,
राख्नु पऱ्यो।
मैले सुनेको उहाँ तपाईँको बहिनी छ नि सर्लाहीमा।
सर्लाहीमा?
फुपू के?
सर्लाहीमा पुग्नु?
होइन कि तपाईँको बहिनी छ नि सर्लाहीमा, एकदम पिर गर्दैछन् रे।
के गर्दैछ अरे?
तपाईँ बिरामी हुनुभयो भनेर पिर गर्दैछन् रे।
ए।
पिर गर्नु पर्दैन, म ठिकै छु भनिदिनु त्यहाँ हेरेर।
हाम्रो बहिनीले? साइली बहिनी।
साइली बहिनीले पिर गर्दैछन् रे, दाजुलाई के भयो कसो भयो भनेर भनिदिनु, उहाँ उता हेरेर भनिदिनु त, म ठिकै छु, आत्तिनु पर्दैन भनेर भन्नु त। साइली बहिनीलाई उता हेरेर म ठिकै छु, आत्तिनु पर्दैन, म आराम गर्दैछु भनेर भन्नु न त।
उता के अरे खरबारी त्यो सोलोको मास्टर घर बसेको, त्यहाँदेखि सर्लाही आयो नि त फेरि।
अस्ति न पोहोर यहाँ घरमा पनि आउनु भएको थियो नि होइन? तातो छ, तातो छ। करिब एक वर्ष अगाडि र एक वर्ष पछाडि चाहिँ अनि सिचुएसनहरू डिफ्रेन्ट भएको छ। जस्तै अब एक वर्ष अगाडि पनि के भनौँ, 3 महिना अगाडि जसरी बुवा बिरामी हुनुभयो, समथिङ 15 दिन जस्तो हस्पिटलाइज भएपछि चाहिँ उहाँको जुन प्रोस्टेट क्यान्सरको लेभल चाहिँ एकदम हाई भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ ढाडमा एकदम जटिल समस्या, ढाड एकदम दुख्छ अरे होइन बा?
कसोले?
तपाईँको यो ढाड दुख्छ नि पछाडि, त्यही भएर धेरै उठ्न मिल्दैन। ढाड दुख्छ, त्यही भएर यसो अब अस्तिको एक हप्ता अगाडिको कुराकानी गर्ने हो भने त उहाँ अब यसरी पनि कुराकानी गर्न सक्नुहुँदैन थियो, दुःखको दुःखै। तर अहिले चाहिँ अब यसो बसेर पनि खानु सक्नुहुन्छ, तर धेरै टाइम बस्यो भने चाहिँ फेरि ढाड दुख्ने समस्या हुन्छ। सो त्यही भएर होइन बा, सुती सुती पनि खाइन्छ, केही छैन।
यस्तो खाना राम्रो छ नि एकदम।
बालाई मनपर्छ नि होइन? बाउलाई चाहिँ यो ब्रेकफास्टमा बिहानको यो परिज, हल्का यो फ्रुट्सहरू चाहिँ एकदम मनपर्छ। सो भनेपछि नेपाल जानु चाहिँ मन छ।
है।
नेपाल जानु चाहिँ मन छ।
अब जानु पर्छ होला नि नेपालै।
जानुपर्छ। नेपाल गएर के के गर्ने मन छ ल भन्नु बा।
उहाँको धानहरू रोपेको छ, त्यो उठाउनु पर्यो, राख्नु पर्यो नि त।
ल। हरेक पाइला पाइलामा नेपालको याद गर्ने, आफ्नो गाउँघरको याद गर्ने।
त्यो मुनिको मात्र धान पाएको, माथि त रोपेका थिएन नि, पानी नै थिएन त्यहाँ।
अहिले पनि कल्पना गर्नुहुन्छ आफ्नो गाउँघर, अब माथिल्लो खण्ड तल खण्ड यताउता त भन्नुहुन्छ, मलाई त थाहा पाउँदैन त्यो कुरा।
माथिल्लो खण्ड चाहिँ धानै रोपेको छैन।
तैपनि अब पुरानो कुराहरू त्यो कुराहरू याद गरिराख्नुहुन्छ। सो म त्यसलाई अब केही भन्नु त सक्दिनँ, जस्ट यस्तो हुँदैछ उस्तो हुँदैछ भनिदिन्छु, त्यति मात्रै हो। सायद यही समय होला। हरेक मान्छेलाई आफू र आफ्नो देश जन्मेको ठाउँ साह्रै प्यारो हुँदो रहेछ। आफ्नो दाजुभाइ इष्टमित्र एकदमै याद गर्नुहुन्छ। अस्ति साइला भाइसँग नि भेटियो होइन?
अस्ति
हिजो छाडे अस्ति यहाँ आएको थियो नि तपाईँलाई भेट्न होइन? मजाले कुराकानी गरियो।
गरियो।
अब माइला भाइ चाहिँ कहाँ छ त?
साइला?
होइन, साइला त यहीँ छ, माइला भाइ चाहिँ कहाँ हुनुहुन्छ?
माइला त बसामा हो नि त नि।
ए, माइला बसामा। अनि कान्छा?
कान्छा हङकङ।
ए, कान्छा हङकङ। आज कोसँग कुराकानी गर्ने, माइलासँग कुराकानी गर्ने कि हङकङमा कुराकानी गर्ने?
खै को को छ घरे पनि हुन्छ नि हुनु त।
तपाईँ भन्नु न, म मिलाइदिन्छु नि।
हो।
ऊ यहीँ कुराकानी गर्नु मजाले, मुख हेरेर के छ कसो छ, हुन्न?
कान्छा हङकङ। अनि चाइना त यहीँ छ।
साइला त यहीँ छ। अहिले तपाईँ कहाँ हुनुहुन्छ थाहा छ?
अहिले?
ल भन्नु त कहाँ हुनुहुन्छ?
अब यही त्यही यही धरानै त होला नि यहाँ पनि।
यो धरान होइन नि भाइ, यो त युके हो।
ए, युके हो?
यो धरान होइन, यो युके हो।
ए, युके।
नेपालभन्दा टाढा छ। यो युकेमै तपाईँको भाइ साइला पनि यहीँ छ, माइला पनि यहीँ छ। साइला भाइ चाहिँ यहीँ नजिकै हुनुहुन्छ, माइला भाइ अलिक टाढा हुनुहुन्छ होइन? अब कान्छा भाइ चाहिँ हजुरको हङकङमा छ। अस्ति कुराकानी भयो होला होइन, कान्छीले गरायो होला नि। अब आज हामी सबैसँग पालै पालो कुराकानी गर्ने है बा, खाजा खाएर।
हुन्छ नि।
आफ्नो दाजुभाइले पनि त याद त गर्नु पर्यो नि होइन, के छ कसो छ बुझ्नु पर्यो। त्यसो गरौँ है। ल। उहाँ आफ्नो दाजुभाइ अनि आफूले गरेको काम, पल्टनको काम चाहिँ नबिराई कन्टिन्युसली कुराकानी गर्नुहुन्छ, साह्रै याद गर्नुहुन्छ र साह्रै मिस पनि गर्नुहुन्छ। सायद यही होला दाजुभाइको माया भनेको। उमेरमा जे जति दुःख गरे पनि अब यो स्टेजमा अब दाजुभाइहरूसँग मिल्ने म देख्छु उहाँको भित्री इच्छा, भेट्न पाए हुन्थ्यो, कुराकानी गर्न पाए हुन्थ्यो, त्यो किसिमको इन्टेन्सन त देखिन्छ। अब सिचुएसनले गर्दाखेरि सबै कुराहरू त्यो अब सफल भएको त छैन, किनकि अब म पनि त बुवालाई लिएर अब खुसी डुलाउन सक्ने कन्डिसन चाहिँ छैन। जति सोच्यो यसपछि यसो होला, यसपछि यसो होला भन्दा भन्दै अब होइन बा, यस्तै त छ। अब म अब हङकङमा फोन गर्छु, कान्छा भाइसँग कुराकानी गर्नु है। कान्छा काका पनि त तपाईँको बिरामी छ अरे नि त, सुनेको मैले।
कान्छा?
के छ कसो छ सोध्नु त पर्यो नि।
हङकङ छ ऊ।
म यहाँ फोन मिलाउँछु नि त फोन। कुराकानी गर्नु है, गरिन्छ नि। अनि बसाको बहिनीसँग नि कुराकानी गर्ने हो?
पछाडि?
त्यसपछि बसाको बहिनीसँग नि कुराकानी गर्ने?
पसल गएको?
पसल गएको होइन, बसाको भनेको।
ए, बसाको।
बहिनीसँग नि कुराकानी गर्ने? ल, अनि माइला भाइसँग नि कुराकानी गर्ने? ल, म अब बिस्तारै व्यवस्था गर्छु है त, पालै पालो। ठिक छ? म अब एक ठाउँमा कुराकानी गर्छु है बा, अब को अनलाइनमा हुनुहुन्छ उहाँलाई नै कल गर्छु है त। अब हामी पालै पालो आज चाहिँ शनिबार कुराकानी गर्नेछौँ दाजुभाइ दिदीबहिनीसँग।